एक महिनादेखिको विद्यार्थीहरूको विरोध प्रदर्शन हिंसात्मक हुँदै गएपछि बङ्गलादेशमा 15 वर्षदेखि एक छत्र सत्ता चलाएकी प्रधानमन्त्री शेख हसिनाले गत सोमबार राजीनामा दिएर देश छाडिन्। 76 वर्षीय हसिनाले राजीनामा दिएपछि बङ्गलादेशमा हिंसात्मक प्रदर्शन रोकिएको छ, तर हिन्दू र बौद्ध धर्ममाथिको प्रहार भने जारी नै छ। 17 करोड मानिस बसोबास गर्ने बङ्गलादेशमा 90% मुस्लिम धर्म मान्नेहरू छन्, जसले गर्दा त्यहाँ विपरीत आस्था भएका मानिसहरू बेला बेलामा अतिवादीहरूको आक्रमणमा पर्ने गरेका छन्। शेख हसिना देशबाट भागेपछि हिन्दूहरूमाथिको आक्रमण बढेको छ भने धन सम्पत्ति लुटपाट तथा हिन्दू मन्दिर तोडफोडका घटना बढेको छ। यता देशभित्र सुरक्षा चुनौती बढेपछि बङ्गलादेश छाड्न चाहने बङ्गलादेशी नागरिकहरू छिमेकी देशको सिमानामा भेला हुन थालेका छन्। बङ्गलादेशबाट विस्थापित हुन खोज्नेहरू भारत प्रवेशका लागि भारत बङ्गलादेश सीमा क्षेत्रमा भेला भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हसिनाको पलायनपछि मुस्लिम बहुल बङ्गलादेशका हिन्दूहरूको स्वामित्वमा रहेका केही व्यवसाय र घरलाई निशाना बनाउन थालिएको छ, जसले गर्दा हजारौं बङ्गलादेशी हिन्दूहरू भारतसँगको सिमानामा भेला भएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री हसिनाका छोरा वाजेद जोयले अवामी लीग समाप्त नभएको प्रतिक्रिया दिएका छन्। एक भिडियो सन्देशमा जोयले अवामी लीग बिना बङ्गलादेशमा लोकतन्त्र र निर्वाचन सम्भव नहुने जिकिर गरेका छन्। उनले नागरिक अवामी लीगका कार्यकर्ता र अल्पसंख्यकमाथि भएको आक्रमणको निन्दा गरेका छन्।
সারা দেশে আমাদের ভাঙচুর হচ্ছে, লুটপাট হচ্ছে, আমাদের শহরের বাইরে আমাদের নেতাকর্মী, আমাদের আওয়ামী লীগের নেতাকর্মীদের উপর হামলা চলছে, অনেকে হত্যা করা হয়েছে।
हसिनाले देश छोडेर भारत पलायन भएपछि लामो समयदेखि हसिनाको राजनीति प्रतिद्वन्द्वी रहेका नोबेल पुरस्कार विजेता मुहम्मद युनुस देशको अन्तरिम सरकारको प्रमुख बनेका छन्। हसिनाले राजीनामा दिएपछि राष्ट्रपतिले मंगलबार संसद विघटन गरेका थिए। हाल 84 वर्षका युनुसलाई अन्तरिम सरकार प्रमुख बनाउन कैयौं सातादेखि आन्दोलन गरिरहेका विद्यार्थी नेताहरूले समेत समर्थन गरेका छन्। ग्रीष्मकालीन ओलम्पिकमा सहभागी हुन फ्रान्सको पेरिसमा रहेका युनुस बङ्गलादेशको राजधानी ढाका फर्किएका छन्। अन्तरिम सरकारको नेतृत्व युनुसले गर्ने टुङ्गो लागे पनि यो सरकारमा अरू को को समेटिने छन् भन्ने निश्चित भएको छैन, तर विभिन्न नामको सूचीलाई लिएर राजनैतिक क्षेत्रमा चर्चा भइरहेको छ। विद्यार्थी आन्दोलनका नेताहरूले सरकारमा दुई प्रतिनिधि चाहेको उल्लेख गरिएको छ, तर ती दुईको नाम भने खुल्न सकेको छैन। यसबाहेक राष्ट्रपति शहाबुद्दिनले पनि आफू निकट दुईजनालाई सरकारमा सहभागी गराउन खोजिरहेका छन्। अन्तरिम सरकार प्रमुख युनुसले भने देशलाई अराजकता र हिंसाबाट जोगाउन सबैलाई आह्वान गरेका छन्। यदि ममाथि विश्वास छ भने देशमा कहीँ पनि आक्रमण नगर्नुहोस्, उनले भनेका छन्। यो हाम्रो पहिलो जिम्मेवारी हो। प्रधानमन्त्री हसिनाले सत्ता छाडेको 3 दिनपछि युनुसको नेतृत्वमा अन्तरिम सरकार पाएको हो। बङ्गलादेशमा गरिबी न्यूनीकरणको कार्यमा महत्त्वपूर्ण भूमिका खेलेका समाजसेवी तथा अर्थशास्त्री युनुसको नेतृत्वले देशको राजनैतिक भविष्य कतातर्फ डोर्याउँछन् त्यो हेर्न भने केही दिन कुर्नुपर्ने देखिन्छ। चुनौतीको चाङमा रहेका युनुसले चाल्ने कदमले बङ्गलादेशमा शान्ति र स्थायित्व छाउने अपेक्षा गरिए पनि अझै मत्थर हुन नसकेको विद्यार्थी आन्दोलनले संशय र प्रश्न भने कायमै छ।